मेसिन गन बोक्न तयार हुन्छु, तर देशको लागि साँच्चै जङ्गल पस्न पनि तयार हुन्छु।
अहिले यो गृहमन्त्रीको कसरी आयो त? नगरिकन आउँछ?
मेरो केही पनि होइन, म सोझा गरिब सडक र सर्वहारा वर्गको मुक्तिको लागि हिँडेको व्यक्ति हो म।
हिजो चाहिँ सँगै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सँगै तपाईँहरू सरकार बनाउँदाखेरि चाहिँ
म देश बनाउन हिँडेको मान्छे हो।
निट एन्ड क्लिन कुरा गर्नुहोस्, सेतोलाई सेतो गर्नुहोस्, कालोलाई कालो गर्नुहोस्। तपाईँको भ्युजको लागि घुमाइ फिराइ गरेर टाउको एकातिर खुट्टा एकातिर पारेर नहाल्नुहोस्।
यो व्यवस्था भनेको लुटेराहरूको व्यवस्था हो, यो दलालहरूको व्यवस्था हो। दलालहरूको व्यवस्था कहिले पनि जनताको व्यवस्था हुन सक्दैन। यो तपाईँले पनि बुझ्नुपर्छ। जनता खै विद्यार्थीको व्यवस्था, खै युवाहरूको व्यवस्था, खै जनताको व्यवस्था, खै बुद्धिजीवीहरूको व्यवस्था, कोही पनि यो देशमा सन्तुष्टि छ?
छोरीले बेचेर विदेश पलाउने, पैसा कमाउने त्यस्तो नैतिकताहीन व्यक्तिलाई चाहिँ देश चलाउनु दिएपछि देश बाँकी रहन्छ? तपाईँ आफै आफै सोच्नु त, देश बाँकी रहन्छ?
कुल देउताले काम नगरेपछि कुल देउतालाई घरमा थन्क्याएर हामी अब काम गर्ने कुल देउता खोज्नुपर्छ। यो हिसाबले गर्दा मेरो बाउ आमा हिजो उहाँहरूलाई पुज्दै गर्दाखेरि आज देश कहाँ लगेर डुबाइदियो उहाँहरूले।
श्रीमती पनि पुरै भ्रष्टाचारी, छोराछोरी हेर्नुहोस्, आइफोन चाहियो, विभिन्न किसिमका महँगा महँगा गाडी चाहिए, बाइकहरू चाहिए, यी छोराछोरीहरूलाई पनि भ्रष्टाचार गर्न सिकाए।
हामी सिंहदरबारबाट लुचेर भए पनि निकालेर किडनी निकालेर फिर्ता दिन्छौँ। यो प्रतिबद्धता हो। अब मेरो 78 वर्षको बाउले मलाई धनी बनाउँछ भनेर सोच्नु गलत हो क्या? आम नेपाली जनताले बुझ्नुपर्छ। अब चाहिँ वैज्ञानिक युग आयो, वैज्ञानिक विचार आयो, समाजवादको क्रान्तिमा जानुपर्छ अनि रूपान्तरण हुनुपर्छ। र अहिले परिवर्तनकारी जति पनि हामीले सामाजिक सञ्जालमा अभियन्ता बनेर हिँडिरहनु भएको छ साथीहरू, अनि विभिन्न पार्टीको दलमा चाहिँ आज देशको विथिति देख्दा, देशको अवस्था देख्दाखेरि सबैलाई दुःख लागेको छ क्या।
यस लेखक यदि उहाँले चाहिँ नैतिकताको
होइन, हिजो सरकारमा गएर गाउँमै अँगालो हाल्दा चाहिँ उहाँहरू नै ठिक, उहाँहरू चाहिँ मेरै ऊ बाह्रै टक्का भन्ने, अनि अहिले आएर तपाईँहरू यो सरकार नहुँदा छटपटी तपाईँहरूलाई
यस्तो पहिलो कुरा, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी जो विप्लवले नेतृत्व गरेको पार्टी अहिलेसम्म सत्तामा छैन। सत्ताको यो व्यवस्थाको हामीले विकल्प खोजिराखेका छौँ। यो व्यवस्था भ्रष्टहरूको भयो, लुटेराहरूको भयो भनेर हामीले अहिले होइन, 10 वर्ष अगाडि हामीले चाहिँ भनिराखेको कुरा हो।
आफ्नो देशको छोराछोरीलाई बेच्ने यस्ता यस्ता नैतिकताहरू भएको नेताहरूले देश चलाउँछ? तपाईँहरू मिडिया कर्मीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कति वर्ष भयो मिडिया गर्नुभएको? आज हेर्नुहोस्, सेरेले कतिचोटि प्रधानमन्त्री बस्यो, केपीले कतिचोटि प्रधानमन्त्री बस्यो, के अरे प्रचण्ड कतिचोटि प्रधानमन्त्री बस्यो। अब यिनीहरूले देश बनाउँछ भन्ने तपाईँहरूले विश्वास छ? कति वर्ष भयो तपाईँहरूले मिडिया गर्नुभएको? म तपाईँहरूले सोध्न चाहन्छु मिडिया कर्मीज्यूहरूलाई, हिजो नगर्ने मान्छे, नगर्ने प्रधानमन्त्रीहरूले आज गर्छ, आज नगर्नेले भोलि गर्छ, भोलि गर्छ भन्ने विश्वास छ? आज सुन्नु सुन्नु, आज गर्छ भोलि गर्छ भन्दा भन्दा देश पुरा खतम पारिसक्यो।
अब तिनै लाइनमा छन् त्यति।
एसियामा 5 नम्बरमा आइसक्यो नेपाल गरिबीमा। यति कुरा 5 नम्बरमा एसियामा 49वटा देशमा एसिया 5 नम्बरमा आइसक्यो इन्टरनेसनलको तथ्याङ्कले, रेकर्डले।
तपाईँ सेतो छ भने तपाईँलाई कसैले दाग लाउन आउँदैन, हेर्नुहोस् है। एक नम्बरमा त्यो। अर्को नम्बरमा मैले अहिले आएको
होइन, केपी ओली सरकारले विचार कुण्ठित गर्न खोज्या हो भन्ने इङ्गित हो क्या मेरो, तपाईँलाई प्रश्न गर्दैछु म।
ठिक छ, उहाँले यो सबै कुरा गरे हो। आज मैले तपाईँलाई अझ खुलेर भनौँ क्या, 79मा मैले नेकपा एमालेलाई भोट हाले मान्छे हो, सूर्यचिन्हमा भोट हाले मान्छे हो क्या, क्रियाशील सदस्य नभए पनि म गर्वे एमाले हुँ क्या।
भनेपछि तपाईँ गर्वे एमाले, गर्वे
मैले मेरो वामपन्थी, मेरो वामपन्थी हजुर
क्या बात, क्या बात, ताली लाउनु लाउँ एकचोटि। होइन सर, दर्शक श्रोताले एकचोटि ताली लाउनु लाउँ।
हुन्छ मजाले।
भोट दिएर जिताउने, प्रधानमन्त्री बनाउने, अनि अहिले आएर गाली गर्ने तपाईँले यहाँ सुहाउँछ?
अब अनि हो यही कुरा हो, यही कुरा म तपाईँलाई भन्दैछु कि अब सेतोलाई सेतो कालोलाई कालो भन्छु मैले छ नि।
अनि सुहाउँछ तपाईँले गाली गर्न? ताली ठोक्नु तपाईँले।
म अहिले आएर भन्दैछु कि कुल देउताले काम नगरेपछि कुल देउतालाई घरमा थन्क्याएर हामी अब काम गर्ने कुल देउता खोज्नुपर्छ। यो हिसाबले गर्दा मेरो बाउ आमा हिजो उहाँहरूलाई पुज्दै गर्दाखेरि आज देश कहाँ लगेर डुबाइदियो उहाँहरूले। अब हामी छोराछोरीले भोलि मेरो छोराछोरीले मैले जवाब के दिने, उहाँहरूको काम के के भनिदिने त मैले? आज विकसित मुलुकमा आज एउटा डिभाइसमा संसार हेर्न सकिने वातावरण छ, छोराछोरीलाई मैले केही पनि झुक्याउन सकिँदैन क्या। त्यसले गर्दा मेरो बाउ थुक्क भेटाइरहेछ भनेर मेरो छोराछोरीले भोलि म आरोप लगाउँदा यो अनुहार कहाँ देखाउने, त्यसको लागि पनि म सडकमा छु है। र अर्को कुरा भनेको हिजो जसरी तपाईँको चाहिँ प्रचण्डको कार्यकालमा कुलमान घिसिङले काम गर्नु पाइराखेको थियो, बालेनले काम गर्नु पाइराखेको थियो, हर्क सम्पाङले काम गर्नु पाइराखेको थियो, सबै यथार्थ साथीहरूले काम गर्दै गर्दा कोही पनि सडकमा आउनु परेको थिएन। जब कङ्ग्रेस र एमालेको सरकार इन्ट्री गर्यो त्यसपछि भागा भाग हामी जस्तो स्वतन्त्र मान्छेले पनि अब बोल्ने कि नबोल्ने भन्ने कुरा आयो।
यो चोर सरकारले गरिदिनु पर्यो, किर्ते काम गर्नु भएन, नाम पनि किर्ते काम पनि किर्ते हुन्छ।
होइन, उहाँहरूलाई चोर भन्दा गर्दा तपाईँ चाहिँ के त ल भन्नुहोस् त, उहाँहरूलाई चोर भन्दै गर्दा सरकारलाई चोर भन्दा
यो हुने स्वाभाविक कुरा हो। हजुर, म सत्य इमान्दार, मेरो खोल्नुहोस्, मेरो ब्याकग्राउन्ड सबै हेर्नुहोस्, मेरो केही पनि होइन।
तपाईँ के ठ्याक्कै हिजो चाहिँ सँगै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सँगै तपाईँहरू सरकार बनाउँदाखेरि चाहिँ सँगै सरकार बनाउँदा चाहिँ पाइलामा अँगालो हाल्दा चाहिँ तपाईँहरू राम्रो।
म सोझा गरिब सडक र सर्वहारा वर्गको मुक्तिको लागि हिँडेको व्यक्ति हो म। म देश बनाउन हिँडेको मान्छे हो। मलाई यसरी प्रश्न नगर्नु होला। देश बनाउन हिँडेको मान्छे हो, मृत्युसँग लड्न तयार छौँ, तर केपीलाई अब हामी सिंहदरबारबाट लुचेर भए पनि निकालेर किडनी निकालेर फिर्ता दिन्छौँ। यो प्रतिबद्धता हो। ज्ञानबहादुर विचार र विमर्शसँग लड्न सक्छौँ, डराउनेवाला एक कदम पनि छैन। यही कुरामा आवाज दिन चाहन्छु। अब 77वटा जिल्लामा आम नेपाली जनताहरू अब एकसाथ भएर परिवर्तनको सङ्घारमा आउनुपर्छ। यो हुन्छ सुरुवात यहीँबाट हो।
माइतीबाट घेरेर हुन्छ भने संसद घेर्नु जानुभयो
तपाईँ आमाको पेटबाट जन्मिँदै क ख सिक्नु भएको थिएन, तपाईँले यो मिडियामा आज यो माइक समाउनु भयो नि मिडियाको, के आमाको गर्भबाट सिक्या हो तपाईँले? सडकबाटै सुरुवात हुन्छ, देश बनाउने सडकबाट हो।
कहिले जानुहुन्छ संसद भवन?
अब हेर्दैछौँ, देख्नुभयो होला।
ठ्याक्कै भन्नुहोस् है।
अब 32 लक्षणको क्षमता वैज्ञानिक पद्धतिलाई पनि हामी आध्यात्मिक ज्ञानबाट घुमाएर भए पनि हाम्रो 32 सिट लक्षण हो। यो आध्यात्मिक ज्ञान सोध्नुहोस्।
जनताको व्यवस्था ल्याउनुपर्छ भनेर हामीले भनिराखेका छौँ के यो व्यवस्था ल्याउनुपर्छ भनेर हामी रात दिन सङ्घर्ष गरिराखेका छौँ। तपाईँलाई थाहा छ नि, हामीसँगै सहयोद्धा कमरेड प्रज्वलले चाहिँ यही यो व्यवस्थालाई बदल्नुपर्छ भनेर बलिदान दिनुभएको छ।
अनि अहिले चाहिँ जनताको व्यवस्था नभएर राजाको व्यवस्था हो त अहिलेको चाहिँ?
यो व्यवस्था भनेको लुटेराहरूको व्यवस्था हो, यो दलालहरूको व्यवस्था हो। दलालहरूको व्यवस्था कहिले पनि जनताको व्यवस्था हुन सक्दैन। यो तपाईँले पनि बुझ्नुपर्छ। जनता खै विद्यार्थीको व्यवस्था, खै युवाहरूको व्यवस्था, खै जनताको व्यवस्था, खै बुद्धिजीवीहरूको व्यवस्था, कोही पनि यो देशमा सन्तुष्टि छ? छैन। आज प्रत्येक युवाहरू चाहिँ विदेश पलायन भइराखेको छ, विदेश गइराखेका छन्। युवाहरूलाई यहाँ सम्भावना देखाउनु परेन, युवाहरूलाई यहाँ चाहिँ काम दिनु पर्यो, राज्यले चाहिँ यहाँ चाहिँ राख्नु परेन।
होइन, युवाहरूलाई काम माग्नु भयो कि दाम माग्नु भयो तपाईँले?
काम मागेको हामी श्रम गर्न तयार छौँ। युवालाई चाहिँ सही राज्य भनेको हाम्रो अभिभावक हो, अभिभावकले यो देशमा सम्भावना देखाउनुपर्छ। 2.75 करोड जनतालाई, 2 करोड 91 लाख जनतालाई चाहिँ नेपालमा चाहिँ सम्भावना देखाउनुपर्छ। नेपालमा चाहिँ हामीले नै यहीँ चाहिँ यो देशलाई चाहिँ एउटा चाहिँ युरोप जस्तो हामीले चिनाउन सक्छौँ।
होइन, गृहमन्त्रीले यदि राजीनामा दिनु भएन भने के हुन्छ ल?
हाम्रो दैनिक सङ्घर्ष हुन्छ। अखिल समाजवादीले गृहमन्त्रीका विरुद्ध देशमा चाहिँ टायर बाल्छ, आगो बाल्छ, हेर्दै जानु होला। यो चाहिँ दलाल गृहमन्त्रीले चाहिँ राजीनामा दिएन भने हामी सङ्घर्षमा जान्छौँ।
होइन, अरू चाहिँ के चाहिँ गर्नुभएको छ तपाईँले? टायर र आगो बापत अरू त्योभन्दा बाहेक चाहिँ के बाल्नु भएको छ तपाईँले?
हामीले सबै गरेका छौँ, टायर मात्र होइन, टायर पनि एउटा विकल्पको रूपमा बालेका छौँ। त्यत्तिकै हामीले टायर बालेका छैनौँ। यो जनताको, यो देशका जनताको नागरिकको हितका लागि हामीले टायर बालेका छौँ। हामीले यदि टायर नबालेको भए आज यो देश यिनीहरूले, यी गद्दार नेताहरूले चाहिँ बेचिसक्थे, यी दलाल संसदीय व्यवस्थामा यिनीहरूले चाहिँ बेचिसक्थे।
अब युवा बेच्ने नेताहरूको लागि तपाईँको सन्देश के छ?
मेरो सन्देश के हो भने यिनीहरूले चाहिँ पहिलो कुरा के हो भने यिनीहरूले चाहिँ नेपालमा समाजवाद ल्याउनका निम्ति तयार हुनुपर्छ। यो समाजवाद हाम्रा लागि मात्रै होइन के, यो पनि 3 करोड जनताका लागि हो। त्यसो हुँदाखेरि हामीले केही पनि भनेको छैन, हामीले हाम्रो व्यवस्था भनेको छैनौँ, हामीले जनताको व्यवस्था ल्याइदियौँ। नेताहरू तयार हुनुपर्छ, दलालहरू चाहिँ यो देशबाट लखिनुपर्छ। त्यसो हुँदाखेरि हामीले सही तरिकाबाट अहिलेसम्म हामी अगाडि बढिराखेका छौँ। यदि साँच्चीकै चाहिँ यो राज्य चाहिँ ले चाहिँ समाजवादी व्यवस्थामा जान तयार भएन भने हामी युवाहरू चाहिँ बन्दुक बोक्न तयार छौँ।
लखेटिनुको लिस्टमा ठ्याक्कै को को पर्छन् नेताहरू?
यो अहिले तपाईँहरूलाई चाहिँ ठ्याक्कै पेसै गर्नुपर्छ भन्ने छैन, तर हामीले लिस्ट चाहिँ बनाएको छौँ, हामीले लिस्ट बनाएको छौँ।
आज खुलासा गर्नुहोस् है ल, आज खुलासा गर्नुहोस्।
त्यो अहिले खुलासा गर्नु पर्दैन होइन। छन् एक नम्बरमा कुरा छोडिदिनु न, काङ्ग्रेसभित्र पनि प्रगतिशील मान्छेहरू छन्, एमालेभित्र पनि प्रगतिशील मान्छेहरू छन्, सबैतिर प्रगतिशील मान्छे छन्।
एक नम्बरमा को हो? केही सङ्केत गर्नुहोस् न।
प्रगतिशील मान्छेलाई राखेर त्यहाँभित्रका दलालहरूलाई चाहिँ देश निकाला गर्यो भने बल्ल चाहिँ देश बन्छ। देश हामीले बनाउने हो, युवाहरूले बनाउने हो, युवाको पक्षमा देश बनाउने हो, देशमा समाजवाद ल्याउने
युवा बेचिसके, सबै बाहिर गइसके, अब कसरी युवाले बनाउने?
हो। यही कुरा मैले गरिराखेको छु। यही आन्दोलन त हो नि। गृहमन्त्रीले चाहिँ दैनिक 50 लाख रुपियाँ चाहिँ कमिसन खाएर भिजिट भिसामा देशमा खाडी मुलुकमा युवाहरू बेचेको कुरा त हो। हामीले यही कुरा उठाइराखेका छौँ आज। यो कुरा चाहिँ तपाईँहरू चाहिँ मिडियाबाट प्रसारण गर्नुहोस्। मिडियाबाट प्रसारण गरिसके पछाडि यो राज्यलाई चाहिँ एउटा चाहिँ चेतावनी हुन्छ। हामी युवाहरू चाहिँ जागिसकेका छौँ। गृहमन्त्रीले राजीनामा दिने, राजीनामा दिइसकेपछि नेपालको कानुन सम्मत उसलाई कारबाही हुनुपर्छ, कारबाही गर्नुपर्छ।
राजीनामा दिइसकेपछि सबै उम्किन्छ त, सकिन्छ त, उही चोखो भए।
राजीनामा दिनु होइन, दलाल त एक मिनट पनि गृहमन्त्रीको कुर्सीमा बस्न नैतिकताको आधारमा दिनुपर्ने हो के। उहाँले हामीले बोल्न सडकमा आउनै पर्दैन थियो।
पुरा हेकेर राख्नु केपी ओली, तिमी जस्तो फटा तस्करलाई म आत्मघाती बम हान्छु भनेर मैले बोलेको पनि छु, हान्न तयार हुन्छु। यो नेपाली 3 करोड जनताको लागि अझै पनि यो तस्कर सरकारलाई अझै घोर्ने ठेक्न लागिकन छोड्ने छैन। यो कुरा प्रतिबद्धता गर्छु। मलाई कुनै चिजको लोभ पनि छैन।
राज्य विरुद्ध बोल्नुभयो कि या बोल्नुभयो?
राज्यको विरुद्ध, सरकारको अपङ्ग विरुद्ध, भ्रष्टको विरुद्ध, तस्कर, किर्ते, फटा, जाली अनि स्यापले कुरा गरेर देश बिगार्न पाइन्छ?
आज यो 3 करोड नेपालीलाई सुख र समृद्धिको बाटोमा उभ्याउनु पर्छ जनतालाई। अनि जनतालाई एउटा नागरिकता र पासपोर्ट भन्दा छैन जनता। अनि आज जनता कुन अवस्थामा छ बुझ्नु भएको छ? अनि वृद्ध भत्ता दियो भन्छ, आम युवा जति बेरोजगार, बेरोजगार कसले बनाएको? आमामा भ्यू टावर बनाउने ठाउँ ठाउँमा, मेरै गाउँको कुरा गरौँ, पारिपट्टि भ्यू टावर छ, यतापट्टि नगरपालिकाभित्र जनताले खाने पानी पाएको छैन।
होइन, युवाहरू त उडायो अरे, युवाहरू त उडायो अरे, खास उडाउनु पर्ने ठ्याक्कै कसलाई हो?
यस्ता यस्ताहरू विथिति छन्। उडाउनु त केपी उडाउनु पर्ने हो नि, यो त रावण हो नि।
ए
अब यसको नाइटोमा हान्न बाँकी छ। तपाईँहरूले महाभारत पढ्नु भएको छ, रामायण किन मर्न तयार हुन्छु, झुन्डिन तयार हुन्छु, तर केपीलाई झुन्ड्याउने तरिका हामीलाई अपनाउँछु क्या।
तपाईँ ख्याल गरेर बोल्नुहोस् है, भोलि भिडियो ब्ल्याकिनु होला है।
मित्र, डराउनेवाला छैन, कुनै चिजको लोभ छैन, कुनै चिजको।
तपाईँ बोल्दै गर्दा हामीलाई डर लाग्यो अब।
किन तपाईँ डर लागिहाल्छ नि, तपाईँ कसैको बिचौलिया हुन पनि सक्छ, त्यही भएर डर लाग्यो। तपाईँ सत्य र यथार्थमा छ भने तपाईँ डराउँदैन, बुझ्नुभयो नि? तपाईँलाई जिउने बाटो म दिन्छु भने मलाई जिउने बाटो पनि तपाईँले दिने हो। किन डराउनु? अब सत्यको लागि हामी डराउनु पर्छ? कलियुग होइन यो, वैज्ञानिक युग हो, वैज्ञानिक विचार हो।
अब गृहमन्त्री
निर्णय गर्नुहोस् तपाईँ। अब हामी ढुङ्गे अब चारैतिरबाट घेर्छौँ, यसलाई कुनै हालतमा हामी निकालेर छोडिदिन्छौँ।
राजिनामा दिएनन् भने के हुन्छ ठ्याक्कै भन्नुहोस् है।
उहाँको मात्रै यो पुलिस प्रशासन उहाँको होइन क्या, तपाईँ हाम्रै हो।
बस्ने होइन, अपराध गरेका छैन भन्दै क्लिन चिट दिँदै गरेका छन्।
ठिक छ, कसरी आयो त त्यसो भए? नगरिकन त्यो कसरी ओपन आयो त? भोलि यो जनताले त थाहा पाउँछ भन्ने थाहा छैन। अहिले यो गृहमन्त्रीको कसरी आयो त? नगरिकन आउँछ? तपाईँ एउटा निर्दोष मान्छेलाई त्यसै आरोप लाउनु पाउँछ? गृहमन्त्रीले गरेको थियो नि त, आयो आएन? एउटा गृहमन्त्री भनेको देशको सेवा हो। यत्रो कति लाख पुलिस प्रशासन आर्मीले चलाउने एउटा नेताले एउटा युवालाई युवतीलाई देशको छोराछोरीले बेचेर विदेश पलाउने पैसा कमाउने त्यस्तो नैतिकताहीन व्यक्तिलाई चाहिँ देश चलाउनु दिएपछि देश बाँकी रहन्छ? तपाईँ आफै आफै सोच्नु त, देश बाँकी रहन्छ? 80 लाख युवा युवती विदेश पलायन भइसक्यो। एयरपोर्टमा जानुहोस्, बिहानदेखि बेलुकासम्म तपाईँहरू एयरपोर्टमा गएर क्यामेरा लिएर बस्नुहोस्, त्यहाँ विभिन्न किसिमका पीडा लिएर चाहिँ रुएर गएको हुन्छन् हाम्रा दाजुभाइहरू, बुवा आमाहरू, दिदीबहिनीहरू, आफ्नो भाइ बहिनीहरू, आफ्नो दिदी गयो भनेर अथवा दाजुभाइ गयो भनेर, छोरा गयो भनेर अथवा श्रीमान गयो भनेर, बाउ गयो भनेर कति विचार पारेर के अरे एयरपोर्टमा रुइरहेको हुन्छ। त्यहाँ हेर्नुहोस्, यति बिजोग छ, यति बिजोग छ। मलाई एकदम माया, म एयरपोर्टमै बस्छु होइन, मलाई एकदम माया लाग्छ क्या। यो देश आज बिग्रेको कारण तपाईँ हामी जनता सोझो भएर हो, सोझोको पन यो नेताहरूले लुट्यो।